घरमा कस्तो भर्याङ राख्ने त? अब विशेष गरी भर्याङ चाहिँ थुप्रै प्रकारका हुन्छन्, सेपको आधारमा, साइजको आधारमा, मटेरियलको आधारमा। तर आज चाहिँ हामी सेपको आधारमा भर्याङको कुरा गर्छौँ। नम्बर 1 छ स्ट्रेट स्टेयर। एकै डाइरेक्सनमा सिधा जाने सिँढीलाई हामी स्ट्रेट स्टेयर भन्छौँ। यो विशेष गरी सिङ्गल हाउस, वेयर हाउस, गोदामहरूमा प्रयोग हुन्छ। अब यसको फाइदा भनेको डिजाइन गर्न एकदमै सजिलो, कस्ट पनि एकदमै कम लाग्ने र एकदम सरल पनि हुन्छ। र दोस्रो नम्बरमा छ L shaped stair. 90 degree मोड भएको सिँढीलाई हामी एल सेप सिँढी भन्छौँ र यसमा हामीले ल्यान्डिङको पनि प्रयोग गर्छौँ। यो विशेष गरी रेसिडेन्सियल बिल्डिङ र डुप्लेक्स बिल्डिङहरूमा युज हुन्छ। यसको एडभान्टेजेस भनेको चाहिँ यो स्टेयर चाहिँ हाम्रो स्ट्रेट स्टेयर भन्दा एकदमै सेफ हुन्छ र प्राइभेसीको आधारमा पनि यो एकदमै राम्रो हुन्छ। तेस्रो नम्बरमा छ you shape stair अथवा डगलेग स्टेयर। डगलेग स्टेयर भनेको यस्तो सिँढी हो जसमा चाहिँ दुईवटा स्ट्रेट फ्लाइट हुन्छ र बिचमा चाहिँ ल्यान्डिङ हुन्छ र ल्यान्डिङबाट 180 डिग्रीमा हामीले फ्लाइटलाई घुमाएका हुन्छौँ। यसको फाइदा भनेको हिँड्नलाई एकदमै सजिलो छ, डेली युजको लागि पनि एकदमै बेस्ट छ र कम्फर्टेबल र स्पेस इफिसियन्ट पनि छ। चौथो नम्बरमा छ स्पाइरल स्टेयर। बिचमा कल्युम भएर घुम्दै जाने स्टेयरलाई चाहिँ हामीले स्पाइरल स्टेयर भन्छौँ। यो विशेष गरी सानो घर, भिल्लामा, रुफ एसेसमा, त्यसै गरी क्याफेहरूमा युज गर्छौँ। यसको फाइदा भनेको धेरै नै कम स्पेस चाहिन्छ र एकदमै स्टाइलिस देखिन्छ।